धन्यवाद। यस कार्यक्रमका उद्घोषकज्यू श्री सौरभ गुप्ता सर, उपस्थित यस पब्लिक स्पिकिङ क्लासमा सहभागी भई आफूलाई दक्ष बनाउन आउनुभएका मेरा सहकर्मी साथीहरू, म हजुरहरूकै सहकर्मी ईश्वर थापाबाट न्यानो अभिवादन। आजको यस पब्लिक स्पिकिङ प्रोग्रामको लागि हामीलाई यस संस्थाबाट दिएको टपिक छ देशमा बेरोजगारी समस्या समाधान गरी रोजगार कसरी उत्पादन गर्ने, कसरी दिने। यस सम्बन्धमा मेरो तर्फबाट मलाई आएका दुई चारवटा कुरा यहाँहरू सामु राख्न गइरहेको छु। हाम्रो देशमा बेरोजगारी बढ्नुको मूल उद्देश्य, मूल कारणहरू के के छन् त? म दुईवटा कुरा राख्न गइरहेको छु। हाम्रो देशमा बेरोजगारको समस्या आउनुको मुख्य उद्देश्य नेपाल सरकारको पब्लिक कम्पनीहरूप्रति रहेको दृष्टिकोण एउटा हो। दोस्रो छ हाम्रो जनशक्ति, जो गुणस्तरीय जनशक्ति छ, वैदेशिक रोजगारमा जानुपर्ने बाध्य। नेपाल सरकारले नेपालमा स्थापित उद्योगहरूलाई राम्रो कानुनको दायरामा लिएर आएर ट्याक्सेसहरूमा राम्रो व्यवस्थापन गरेर त्यसको रिफन्डहरू समयमा दिएर कम्पनीलाई राम्रोसँग सञ्चालन गर्ने वातावरण बनाइदियो भने पक्कै नै हाम्रो देशमा रहेको जनशक्ति विदेश हिँड्नु पर्दैन र विदेशमा गएका जनशक्ति पनि दक्ष भई हाम्रै देशमा स्वरोजगार र आफै उद्योगपति भएर बन्ने वातावरण पक्कै बन्नेछ। र म यतिमै हाम्रो देशमा देश विकासको लागि आफू स्ट्रङ रहनको लागि र आफ्नो देशको अर्थतन्त्र, आफ्नो पर्सनल अर्थतन्त्र दह्रो गर्नका लागि हामी सम्पूर्ण युवाहरू नै देशमै रोजगार उत्पादन, देशमै रोजगार सिर्जना गरी उद्योगपति भई आफ्नो देशलाई स्वरोजगारको देश बनाई पनि विदेश हिँड्नु पर्दैन भन्ने धारणा राख्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र मेरो सानो स्पिच सुनिदिनु भएकोमा सम्पूर्णलाई सधन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।